प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार महिनाको 30 गते मङ्गलबार, 2026 जुलाईको आज 14 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल खण्ड लिएर यहाँहरू बीचमा उपस्थित भएको छु जीवन न्यौपाने। यहाँहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ भने देश विदेशबाट हामीलाई जुन जुन सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्, यही कामना भगवान पशुपतिनाथसँग गर्दै आउनुहोस्। आजको राशिफल खण्ड हामी प्रस्तुत गर्नेछौँ। तत्पूर्व आजको पञ्चाङ्ग, किनभने दैनिक रूपमा हामीले पञ्चाङ्ग पनि श्रवण गर्नुपर्दछ। हाम्रो दिन एकदमै सकारात्मक हुने र गङ्गादीमा गएर स्नानादि गरेको पुण्य हामीलाई मिल्ने भएको हुनाले हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड पनि श्रवण गरेर दिनको शुभारम्भ गर्ने बानी बसाल्नुपर्दछ भन्दै आज पञ्चाङ्ग खण्ड अन्तर्गत आज बिहान सूर्य 5:18 उदय हुनुहुनेछ भने बेलुका 7 बजे अस्ताउनुहुनेछ। 13 घण्टा 42 मिनटको दिनमान, 10 घण्टा 19 मिनटको रात्रिमान रहेको छ। आज विशेष गरेर रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, असार कृष्ण पक्षको औँसी तिथि आज रहेको छ। आज औँसी तिथि रहनेछ 26 घडी 35 पला, बेलुका दिउँसोको 3 बजेर 56 मिनटसम्म रहनुहुनेछ भने तदुपरान्त प्रतिपदा तिथि लाग्नुहुनेछ। भौमबार मङ्गलबार रहेको छ। तपाईँले विशेष प्रकारको कुनै पनि आज कर्म गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, केही गर्न लाग्नु भएको छ भने आज गणेशजीलाई स्मरण गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। पुनर्वसु नक्षत्र, त्यसै गरेर व्याघात योग, त्यसै गरेर नाग नाम गरेको करणम। आज मिथुन राशिमा सूर्य, कर्कट राशिमा देवगुरु, मिथुन राशिमा नै आजको दिन चन्द्रमा गोचर गरिरहनु भएको छ। अन्तिममा हामीले आजको बारबेलाको जानकारी पनि यहाँहरूलाई प्रस्तुत गराउनेछौँ। तपाईँले आज विशेष प्रकारका कुनै कर्म गर्दै हुनुहुन्छ भने अमृत समय, लाभ समय, चर समय कहिले कहिले रहनेछ, काल समय कहिले रहनेछ, सबै कुराको जानकारी मैले अन्तिममा हजुरहरूलाई जानकारी दिनेछु। हजुरले यो भिडियो पुरा हेर्नुहोला। आफ्नो बारेमा केही हेराउन चाहनुहुन्छ, ज्योतिषीय केही परामर्शहरू लिन चाहनुहुन्छ, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सल्लाह लिन चाहनुहुन्छ भनेदेखि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले नम्बरहरूमा सम्पर्क गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै ठाउँबाट हजुरहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। राशि। आजको दिन मेष राशि हुनेहरूका लागि नयाँ व्यावसायिक सम्पर्कबाट भविष्यमा लाभ मिल्ने खालका कार्य सम्पन्न हुने देखिन्छ। लिखित काम वा कागजी प्रक्रिया सहज रूपमा आजको दिन अघि बढ्न सक्नेछ। छोटो दूरीका भ्रमण गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। दाजुभाइको सँगको सम्बन्ध राम्रो रहनेछ। सञ्चार क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन विशेष रहन सक्नेछ। स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावना रहेको छ। सामाजिक कार्यमा मन जानेछ। त्यसैगरी नयाँ सिप सिक्ने अवसर पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। निर्णयात्मक क्षमतामा अत्यन्तै प्रभावकारी हुनेछ। आजको निर्णय तपाईँको लागि विशेष रहन सक्छ। त्यस्तै गरेर आत्मविश्वासले सफलतातर्फ डोर्याउनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि आम्दानीका विभिन्न स्रोतहरू खोज्ने प्रयासमा सफलता मिल्नेछ। त्यसैगरी आम्दानीको क्षेत्र आज विशेष सकारात्मक हुनेछ। आर्थिक क्षेत्रले गर्दा मन उच्च रहनेछ। व्यापारी वर्गका लागि आज लगानी गर्दा लाभ प्राप्त हुने सम्भावना रहनेछ। बोलीको प्रभावले तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। बहुमूल्य वस्तुको सुरक्षा तपाईँले विशेष गर्नुहोला। स्वास्थ्यमा केही खानपिनमा विचार पुर्याउनुहोला। आर्थिक कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। आत्मबल बढ्नेछ। त्यस्तै गरेर तपाईँ विदेशमा हुनुहुन्छ भने लभ लाइफ तपाईँको लागि आज विशेष रहनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहनेछ ओम श्री गणेशाय नमः। मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि आफ्नो प्रतिभा देखाउने अवसर तपाईँले पाउनुहुनेछ। प्रतियोगिता परीक्षा आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँको दिन सहज र राम्रो रहनेछ। व्यापारी वर्गका लागि आजको दिन विशेष रहन सक्नेछ। स्वास्थ्यमा केही स्फूर्ति र उत्साहको वृद्धि हुनेछ। सामाजिक मान सम्मान बढ्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। दिन उत्साहजनक र सकारात्मक रहनेछ। दिनको उत्तरार्धको समय विदेशमा रहनेहरूका लागि विशेष फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि विशेष रहन सक्ला। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरी आजको लागि मन्त्र रहेको छ ओम श्री कुमाराय नमः।
कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि पुराना अधुरा रोकिएका कामहरू तपाईको पुनः अगाडि बढ्न सक्नेछ। ती कार्यहरू अगाडि लिएर जान सक्नुहुनेछ। रोकिएका कामहरूलाई पुनः शुभारम्भ गर्न सक्नुहोस्। आजको दिन विशेष रहनेछ। ध्यान, योग, जप गर्नेहरूका लागि आजको दिन अझ मन शान्त रहनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। आज गोपनीयताका विषयहरूमा सावधानी अपनाउनुहोला। विदेशसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। पर्याप्त आरामको आवश्यकता रहन सक्छ। स्वास्थ्यमा केही ध्यान पुर्याउनुहोला। पारिवारिक सुझावलाई मानेर अगाडि बढ्नुहोस्। धैर्यताको साथमा कुनै पनि निर्णयहरू आज तपाईँले लिनुहोस्। एकान्तमा बसेर योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्छ। संयमताले सफलता दिलाउने दिन आज हो। आजको लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। सिंह राशि। तपाईको सिंह राशि हो भने आजको दिन मित्रजनको साथ र सहयोगले अझ मन अत्यन्तै प्रसन्न रहनेछ। सामाजिक उत्तरदायित्व बढ्न सक्छ। प्रविधि सञ्चारको क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष अवसरले भरिपूर्ण भएको दिन हुनेछ। नयाँ संस्थागत सहकार्यको सम्भावनाहरू पनि आज रहनेछ। आम्दानी बढ्नेछ। योजनाहरू सफलतातर्फ लाग्नेछन्। इच्छित काम पूरा हुनेछ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ। परिवारमा सुख आनन्दको वातावरण कायम हुनेछ। त्यस्तै आज राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। भविष्यका लागि योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको योजना कार्यान्वयनतर्फ जान सक्नेछन्। सामूहिक प्रयासले सफलता दिलाउनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम श्री महादेवाय नमः। कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रमा नयाँ जिम्मेवारी थपिन सक्ने सम्भावना देखिन्छ। वरिष्ठ अधिकारीको विश्वास जित्न सफल हुनुहुनेछ। पद प्रतिष्ठा र सम्मान बढ्ने सम्भावना पनि आज रहेको छ। व्यवसायमा विशेष गरेर तपाईँले व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। आज सुक्खा पदार्थ सम्बन्धी कार्य गर्नेहरूका लागि विशेष रहनेछ। आर्थिक पक्ष बलियो बन्दै जानेछ। मेहनत गरे अनुसारको उचित मूल्याङ्कन हुन सक्नेछ भने प्रेरणादायक कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहला। लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण तपाईँले कार्य गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि भाग्यको साथले नयाँ अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आर्थिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ। अध्ययन, प्रतियोगिता जस्ता कार्यहरूमा राम्रो तपाईले नतिजा हासिल गर्न सक्नुहुनेछ। गुरुजनको मार्गदर्शनबाट अगाडि बढ्दा आजको दिन अझ राम्रो हुनेछ। वैदेशिक कार्यमा शुभ सङ्केत प्राप्त भएको छ। मान सम्मान उत्साहमा वृद्धि हुनेछ। परिवारमा शुभ समाचार तपाईले सुन्न पाउनुहोला। नयाँ ज्ञान हासिल गर्ने अवसर पनि आज मिल्न सक्ला। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँ अलिकति सतर्कता अपनाएर मात्र यात्रा गर्नुहोस्। सकारात्मक सोचका साथमा दिनको शुभारम्भ गर्दा तपाईँको दिन आज विशेष हुनेछ। प्रेम सम्बन्ध सामान्य। व्यापारी वर्गका लागि दिनको उत्तरार्ध विशेष रहनेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरी आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने अनुसन्धान वा प्रविधिको क्षेत्रमा रहनेहरूका लागि आजको दिन सफलता मिल्ने देखिन्छ। परिवारमा खुल्ला संवाद गर्नुहोस्। आजको दिन पारिवारिक वातावरणका साथमा तपाईको उत्साह उमङ्गमा वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्रमा, साधनाको क्षेत्रमा आत्मबल उच्च रहनेछ। जोखिमपूर्ण कुनै निर्णयहरू, कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले गर्नुभएको कार्यहरू अझ महत्त्वपूर्ण कार्यहरू हुनेछन्।
र सफलतातर्फ लाग्नेछ। धैर्य र विवेकताका साथमा तपाईले आजको दिनलाई विशेष पूर्ण गर्नुपर्नेछ। धैर्यताका साथमा तपाईले निर्णयहरू लिनुपर्नेछ। आत्मसंयमताले तपाईको लागि विशेष लाभकारी कार्यहरू सम्पन्न गराउनेछ। आर्थिक कारोबारको कुरा गर्नुपर्दा आजको दिन स्पष्ट तपाई हुनुहुनेछ। आर्थिक कारोबार राम्रो रहनेछ। पुराना समस्याहरू समाधानतर्फ आज जान सक्नेछन्। विश्वास दिएका मान्छेहरूले तपाईको विश्वास तोड्न सक्ने सम्भावना भने रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजको लागि मन्त्र रहेको छ ओम राम राहवे नमः। धनुराशि। आजको दिन धनुराशि हुनेहरूका लागि दाम्पत्य सम्बन्धमा विश्वास अझ मजबुत हुने देखिन्छ। तपाईको प्रेम सम्बन्ध आज विशेष रहनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। नयाँ सम्झौता गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य गडबड भए तापनि दिनको उत्तरार्धको समय खानपिनमा विशेष विचार पुर्याउनुहोस्। आर्थिक लाभ प्राप्त हुनेछ। मित्रजनको साथले अझ मन उत्साहित हुनेछ। परिवारमा सुखद वातावरण कायम रहनेछ। सहकार्य गर्नेले साथ तपाईलाई दिनुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम वेद पुरुषाय नमः। मकर राशि। तपाईको मकर राशि हो भने आज तपाईको राशिका लागि प्रतियोगिता परीक्षा आदि कार्यमा जाँदै हुनुहुन्छ भने तपाईहरूका लागि विशेष रहनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछ। सेवा प्रदायक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन विशेष रहनेछ। आर्थिक लेनदेनको कार्य ठुलो तपाईले आजको दिनको उत्तरार्धको समयमा नगर्नुहोस्। अनुसन्धान खोज गर्नेहरूका लागि राम्रै रहनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले पाउन सक्नुहुनेछ। आत्मसम्मान प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी आजको लागि मन्त्र रहनेछ ओम नमो भगवते वासुदेवाय। कुम्भ राशि। तपाईको कुम्भ राशि हो भने आजको दिन सृजनात्मक काममा तपाईको अमूल्य समय खर्च हुन सक्नेछ। विद्यार्थी जीवनमा हुनेहरूका लागि, पठन पाठनको क्षेत्रमा हुनेहरूका लागि आज उल्लेखनीय सफलता मिल्नेछ। सन्तान पक्षबाट सुख मिल्नेछ। कला, साहित्य, सङ्गीत क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो आजको दिन रहनेछ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि आफ्नो प्रतिभा तपाईले देखाउन सक्नुहुनेछ। सबैको मन जित्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि सामान्य घर परिवारसँगको सम्बन्ध एकदमै सकारात्मक रहने भएको हुनाले तपाईको मन उत्साह र उमङ्गले भरिपूर्ण भएको हुनेछ। त्यस्तै गरी माताको साथबाट दिनको शुभारम्भ गर्नुहोस्। अझ मानसिक रूपमा तपाईले शान्तिको अनुभव गर्नुहुनेछ। विशेष लगानी गर्दै हुनुहुन्छ भने आजको दिन ठूला लगानीहरू तपाईले नगर्नुहोस्। पारिवारिक एकताका साथमा अगाडि बढ्नुहोस्। आत्मसम्मानमा वृद्धि हुनेछ। त्यस्तै गरेर घर परिवारको साथले गर्दाखेरि मन उत्साहित भए हुनेछ। दिनको उत्तरार्धको समय तपाईले विशेष गरेर आज कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने आज लिन खोज्नु भएको निर्णय तपाईका लागि एकदमै सकारात्मक हुन सक्छ। आजको लागि विशेष गरेर विदेशमा हुनेहरूका लागि प्रेम सम्बन्धमा सकारात्मकता आउने सम्भावना पनि देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहनेछ ओम श्री ब्रह्मणे नमः। पक्कै पनि यो राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। राशिफलले तपाईको लागि जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान र सकारात्मक बनोस्। भगवानसँग यही कामना, यही प्रार्थना गर्दै अब हामी प्रस्तुत गर्दछौँ आजको बार बेला। आज बिहान समय 5:18 बिहान 7 बजेसम्म रोग समय रहनेछ। त्यस्तै गरेर बिहान 7 बजेदेखि 8:42 उद्वेग समय रहनेछ।
त्यस्तै गरेर 8:42बाट 10:24सम्म आज चर समय रहनेछ। 10:24बाट आज 12:06सम्म लाभ समय, 12:06बाट 1:48सम्म अमृत समय, 1:48बाट 3:30सम्म काल समय, 3:30बाट बेलुका 5:12सम्म शुभ समय, त्यस्तै 5:12बाट बेलुका 8:17सम्म रोग समय, त्यस्तै 8:17बाट बेलुका 9:34सम्म काल समय, बेलुका 9:34बाट 10:51सम्म लाभ समय, त्यस्तै 10:51बाट रात्रिको 12:08सम्म उद्वेग समय, 12:08बाट रात्रिको 1:25सम्म शुभ समय, त्यस्तै गरेर 1:25बाट रात्रि 2:42सम्म अमृत समय, 2:42बाट रात्रिको 3:59सम्म चर समय रहनेछ भने रात्रि 3:59बाट 5:16सम्म रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्, यही भगवानसँग कामना गर्दै यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो राशि सबैले कमेन्ट गर्नुहोला। जय होस्, जय शम्भो, भगवान भोलेनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस् भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर म जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। जय शम्भो, हर हर महादेव। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।